Dear aspirant, a very good morning to all of you. सन्चै हुनुहुन्छ? Welcome to Objective PCB YouTube channel. आज हामी यस भिडियोमा एमएटी सिरिजलाई कन्टिन्यू गर्नेछौँ र एमएटी सिरिजको यो पार्ट 11 भिडियो हुनेछ। ओके, बाहिर पानी परिराखेको छ, ब्याकग्राउन्डमा अलिअलि पानी परेको साउन्ड आउन सक्छ, इरिटेट नहुनु होला। हामी आज यस एमएटी भिडियोमा क्यालेन्डर रिजनिङका क्वेसनहरू हेर्छौँ विथ ट्रिक्स, इजी ट्रिक्स। एकचोटि गर्नुहोस् र माइन्ड रिभिजन पटक पटक गर्नुहोस्, तपाईँको सल्भ हुन्छ। र यसमा भिडियो सुरु गर्नु पहिला मैले तपाईँलाई जनाउन चाहन्छु कि आज वेनसडे हो र वेनसडे र सटरडे मैले टेस्ट लिने गर्छु। आज 6 PM MAT test 3 हुनेछ। हजुरले क्वेसन पेपर चाहिँ Objective PCB YouTube channel plus Objective PCB Facebook page र मेरो फेसबुक आइडी सी मास्टरको पोस्टमा पाउन सक्नुहुन्छ। तर एन्सर चाहिँ मैले अब्जेक्टिभ पिसिबी युट्युब च्यानलको कमेन्टमा पिन गरेको हुन्छु। ओके, सो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाँडै चाँडै सब्सक्राइब गर्नुहोस्, बेल नोटिफिकेसन प्रेस गर्नुहोस्। एकदम इन्फर्मेटिभ र एजुकेसनसँग रिलेटेड च्यानल हो यो। I hope you all will subscribe and motivate me to make such more videos. म यहाँ सी रिलेटेड र MAT series whole syllabus cover up गर्नेछु। Okay, MAT series whole syllabus cover up गर्नेछु। अब कसरी हुन्छ, म ट्राई गर्छु अब दैनिक दुईटा भिडियो अपलोड गर्न। सो अब ढिला नगरी हामी भिडियो स्टार्ट गर्छौँ। आज एमएटी सिरिजको पार्ट 11 क्यालेन्डर रिजनिङ पढ्छौँ। क्यालेन्डर रिजनिङमा हामी क्वेसन सल्भ गर्छौँ 6 देखि 7 वटा र केही केही मैले हजुरलाई पनि दिनेछु र जुन एन्सर कम क्वेसन मैले तपाईँलाई दिनेछु तपाईँहरूले एन्सर पिन गर्न सक्नुहुन्छ, कमेन्टमा पिन गरिदिएको हुनुहुन्छ, त्यहाँदेखि एन्सर चेक गर्न सक्नुहुन्छ। ओके, सो हामी क्वेसन हेर्दै ट्रिक सिक्दै गर्छौँ। If today is Wednesday, आज साँच्चैको वेनसडे नै हो, what will be the day after 46 days? यस्तो केसमा गाइज के गर्नुपर्छ भने होइन, यो 46 डेज छ नि, यसलाई 7ले डिभाइड गर्नुहोस्। 46 डिभाइड बाई 7 गर्नुहोस्, कति हुन्छ त? 7 6 जा 42, ह्यान्ड क्यारी ओभर 4। यो जुन रिमाइन्डर छ नि, यो रिमाइन्डर, सरी यो रिमाइन्डर छ नि, यो रिमाइन्डर छ नि, रिमाइन्डरलाई अब अगाडि 4 वेनसडेमा 4ले एड गरिदिने, रिमाइन्डरलाई आजको डेमा वेट गरिदिने। ल सोच्नुहोस्, आज वेनसडे हो है त, रिमाइन्ड चारवटा डे एड गर्न छ, 1 2 3 4, चारवटा एड गऱ्यौँ हामीले होइन। यो थर्सडे भयो, फ्राइडे भयो, सटरडे भयो, यो सन्डे भयो। भनेपछि एन्सर के हो त हाम्रो? सन्डे। ओके, अब क्वेसन नम्बर 2 मा जाऊँ। बुझ्नुभयो नि, जतिवटा डे नम्बर अफ डे छ त्यसलाई 7ले डिभाइड गर्ने, रिमाइन्डरलाई फेरि आजको डेमा एड गरिदिने। If today is Sunday, what will be the day after 350 days? के गर्ने हो त्यसमा? सिम्पली तपाईँले 350 डिभाइड बाई 7 कति आउँछ त? 50ले जान्छ, रिमाइन्डर यहाँ कति आउँछ त? रिमाइन्डर यहाँ 0 हुन्छ। सो रिमाइन्डर 0 भएपछि के भयो त? आजको डेट आज नै भयो, Sunday plus 0 is equal to Sunday. So answer is हाम्रो सन्डे, अप्सन नम्बर डी। र क्वेसन नम्बर 2 तिर जाऊँ, सरी क्वेसन नम्बर 3 तिर। It was Wednesday on 15 July 1964. What was the day of week on 15 July 1965? हेर्नुहोस् त, 1964, 1965, तर यो डेट छ नि, डेट सेम छ है त, डेट सेम छ हाम्रो, तर साल चाहिँ बदलिएको रहेछ। अब यस्तोमा ट्रिक के हो भने हेर्नुहोस् है गाइज, ट्रिक्स मैले दिन्छु। लिप इयर भन्ने बुझ्नुहुन्छ नि, जसमा एउटा डे एक्स्ट्रा हुन्छ, 365 हाम्रो नर्मल इयरमा हुन्छ, त्यसमा 366 हुन्छ है त। लिप इयरदेखि जनरल इयरमा जानुहुन्छ भने लिप इयरदेखि जनरल इयरमा +1 है त, अनि जनरल इयरदेखि लिप इयरमा जानुहुन्छ भने +2। मैले अहिले सिकाउँछु कसरी हुन्छ। Leap year, year which will be completely divided by 4। अब कसरी थाहा पाउने यो लिप इयर हो कि नै भनेर? यसलाई डिभाइडले 4 गर्नुहोस्, रिमाइन्डर यसमा केही न केही आउँछ, तर यसलाई 4ले डिभाइड गर्नुहोस्, तपाईँको रिमाइन्डर 0 आउँछ, यानि कि यो लिप इयर थियो, कम्प्लिटली डिभाइड भयो 4ले। अनि general year to general year +1 गर्नुपर्छ। पहिला हामी क्वेसन गर्छौँ र यो ट्रिकहरूलाई कसरी इजिली सम्झिने त यो सिकाउँछु मैले हजुरहरूलाई। ओके, सो हेर्नु त guys, it was Wednesday on 15 July 1964. What was, यो डेट सेम छ, एक इयर बढेछ र यो हाम्रो 1964 लिप इयर हो। कसरी हो यहाँ हेर्नुहोस्, 1964 4 4 जा 16 3 6 9 36ले जान्छ, यो 4 आउँछ, यहाँ 1, कम्प्लिटली डिभाइड भयो, रिमाइन्डर चाहिँ 0 भयो है त, रिमाइन्डर चाहिँ 0, सो कम्प्लिटली डिभाइड भयो। यो 1964 लिप इयर हो र हामीलाई 1965मा जान छ। 1965 4ले कम्प्लिटली डिभाइड हुन तपाईँले हेर्न सक्नुहुन्छ गरेर।
सो हामी लिप इयरदेखि जनरल इयरमा जाँदैछौँ भनेपछि +1 गर्ने। केमा +1 गर्ने भने त आजको डेमा गर्ने। आज वेनसडे हो, +1 गर्नुहोस्, थर्सडे एन्सर तपाईँको हुन्छ। एन्सर के हो त तपाईँको? थर्सडे। बुझ्नुभयो? अब यसलाई सम्झिने कसरी त ट्रिकलाई? यो त तपाईँले बुझ्नुभएको होला, यो ट्रिकलाई कसरी सम्झिने? हेर्नु त, लिप इयरबाट general year, LG is a number 1 company in electronics item. LG number 1 company हो, LG number 1 company हो। लिप इयरबाट जनरल इयर जाँदाखेरि +1। GL नाम सुन्नु भएको छ? सुन्नु भएको छैन भने त्यो सेकेन्ड नम्बर कम्पनी हो। अब सेकेन्ड नम्बरको कम्पनी हामीलाई थाहा हुन्न नि त, LG भनेको त ब्रान्ड नम्बर 1 कम्पनी हो, हामीलाई थाहा हुन्छ। GL हामीलाई थाहा छैन, सो त्यो नम्बर 2 कम्पनी, सो +2। अब यहाँ हेर्नुहोस्, लिप इयर भनेको के हो थाहा भइसकेको छ हजुरलाई। अब त्यसपछि general year to general year +1, general year to general year +1, general year to general year +1। Okay, I hope तपाईँ बुझिसक्नुभएको होला। अब यो गर्छौँ हामी गाइस, यो यससँग कन्फ्युजन खानु होला। अस्ति इन्डियन एम्बेसीको बारेमा तपाईँलाई बनाउँदै थिएँ, त्यतिखेर यो क्वेसन फर्मेट भएको थियो। Okay, question number 4, it was Wednesday on 15 July 1963 है त। What was the day on week on 15 July 1964 or 1976? यहाँ 1975 या 1976 कुनै पनि आउन सक्छ। तपाईँले 1975 यहाँ दिएर यहाँ 1976 पनि सोध्न सकियो होइन, यहाँ 1963 दिएर यहाँ 1964 पनि सोध्न सकियो। मैले एउटै क्वेसन भन्दा दुईवटा क्वेसन गराउन खोजेको हो, सो टाइम कम अनि क्वेसन प्र्याक्टिस धेरै होस्। ओके, हामी दुइटै गरेर हेर्छौँ त। हेर्नुहोस् त, यहाँ पनि डेट सेम छ, 15 जुलाई, 15 जुलाई। ओन्ली के डिफ्रेन्ट भएको रहेछ त? 1964, 1963, 1975, 1976, ओन्ली यो डिफरेन्स भएको रहेछ त। ओके, यस्तो केसमा के गर्ने गाइज?
सरी गाइज, भिडियो अलिकति डिस्कन्टिन्यू भएको थियो, मोबाइलमा चार्ज थिएन, यहाँ बुटोलतिर बाढी आएको छ, सो लाइन पनि आइराखेको छैन। सो तै पनि म मोबाइल जसरी पनि चार्ज गरेर तपाईँहरूलाई फेरि भिडियो कन्टिन्यू गर्दैछु। तपाईँहरूको लागि यति मेहनत गर्दैछु, तपाईँहरूको पनि एउटा रेस्पोन्सिबिलिटी बन्छ कि च्यानललाई सब्सक्राइब गर्नुहोस्। ओके, हेर्नुहोस् त, हामी यहाँ थियौँ 15th July, 15th July date त सेम छ तर डिफ्रेन्ट इयर छ। कि 97 क्वेसनमा कि त 1975 भयो भने 1976 हुन्छ र 1963 भयो भने 1964 हुन्छ। सो अब हामी 1963लाई लिएर गर्छौँ। ओके, 1963 के हो त? Is it leap year? होइन नि, जनरल इयर, किनभने डिभाइडले completely, it doesn't divide completely by 4, so it is general year. What about 1964? Is it leap year? एकचोटि हेर्छौँ है त हामीले। 1964 अनि 4 4 4 जा 16, 3 36, यो लिप इयर हो त काहीँ सबै सल्भ गर्नुहोस्, यो लिप इयर हो। सो 1964 जनरल टु हामी लिप इयर गइराखेका छौँ। GL के हो त? सेकेन्ड नम्बर कम्पनी हो, हामीलाई थाहै छैन, 2 नम्बरमा आउँछ। सो +2 गर्नुपर्छ है त। +2 केमा गर्ने त? वेनसडेमा गर्ने। वेनसडेमा +2 गर्नुहोस् त, थर्सडे र फ्राइडे, एउटा थर्सडे अनि फ्राइडे भनेपछि के आउँछ एन्सर? हाम्रो फ्राइडे आउँछ। Wednesday plus 2 is equal to Friday है त, बुझ्नुभयो होला नि। Next let's go to question number 4 र यहाँ। Okay, it was Tuesday on 19 May 1981. What was the day of the week on 19 May 1992? 1982। हेर्नुहोस् त, 19 May 19 May, पहिला यो ख्याल गर्नुहोस्, सेम डेट छ, बस हामीलाई डिफ्रेन्ट इयर दिएको छ। र पहिला हेर्नुहोस् त, लिप इयर हो र दुवै completely will not divide by 4, दुवैलाई डिभाइड गर्दाखेरि completely will not divide by 4। So यो पनि जनरल इयर, यो पनि general year. So general to general जाँदाखेरि के गरेँ त मैले? +1 गर्न भनेको थिएँ, इजन्ट it? So ट्युजडेमा +1 गर्नुहुन्छ भने के पाइन्छ त? वेनसडे पाइन्छ। सल्भ भयो। जान्नु भएन भने कमेन्टमा भन्नुहुन्छ, म नेक्स्ट भिडियोमा तपाईँहरूलाई फेरि पढाउने छु। अब हामी यो भिडियोलाई सल्भ गर्छौँ। Okay, it was Thursday on 10 December 1981. What was the day of the week on 10 December 1991? हेर्नुहोस् त, यहाँ 1981 छ, यहाँ 1991 छ, साल 10ले थपिएको छ, तर डेट चाहिँ 10 December 10 December। यस्तो केसमा के गर्ने गाइज? म तपाईँलाई LG number 1 company trick दिएँ, त्यो एक इयरको डिफ्रेन्स छ भने मात्र। अनि त्यसपछि GL, GG, GL 2 नम्बरको कम्पनी, त्यो पनि एक इयर्स, अनि GG पनि एक इयर्सको मात्र। यहाँ 10 इयरको डिफ्रेन्स छ, 1981देखि डाइरेक्ट 1991मा गएको छ। यस्तो बेलामा के गर्नुहुन्छ तपाईँले? यहाँ डेट लेख्नुहुन्छ, यहाँ डेट लेख्नुहोस् प्लस अब 1981 देखि 1991 को बिचमा कतिवटा लिप इयर आयो त? यसमा कतिवटा लिप इयर आयो कल? 1982 डिभाइड बाई हुन्छ र? हुँदैन कम्प्लिटली 4। 1983 हुँदैन, 1984 हुँदैन, 1982 एकचोटि हामीले गरेर हेरौँ। हामी यस्तै गर्दै जान्छौँ है त, यसरी चेक गर्ने हो। 3 हुन्छ, यहाँ 8 आउँछ, त्यसपछि 9 होइन 2 हुन्छ, यो हुँदैन। 1982 भएन, 1983 त हुनै भएन। 1984 हेर्छौँ है त। 1984 4 4 4 जा 16, अनि यहाँ 3, यहाँ 38, फेरि 9 जा 36। हेर्नुहोस् गाइज, यो हुने रहेछ। यहाँ कति 2 बज्छ अनि यो 4 यहाँ आउँछ अनि 6ले जान्छ र 24 24 यहाँ 0 रिमाइन्डर हुन्छ। यानि कि 1984 एउटा लिप इयर हो, प्लस यसमा 4 गरिदिनुहोस्, 1988 पनि लिप इयर हुन्छ, प्लस 4 गर्दाखेरि 1992 जान्छ, जुन कि हाम्रो क्वेसनभन्दा बाहिर छ। सो दुईवटा लिप इयर छ, सो this number 2। यहाँ तिनवटा लिप इयर आएको यसको बिचमा 3, चारवटा लिप इयर आएको प्लस 4, पाँचवटा लिप इयर भएको प्लस 5, यसरी गर्ने हो है। पहिला एउटा लिप इयर निकाल्नुहोस् अनि प्लस 4 4ले बढाउँदै 1984 निकाल्यौँ, त्यसपछि हामीलाई डाइरेक्ट 1984 प्लस 4 गरिदिउँ, 1988मा लिप इयर आउँछ। यही क्वेसन यहाँ 1993 भएको भए एउटा यहाँ 3 हुन्थ्यो, किनभने 1992 पनि यसमा इन्क्लुड हुन्थ्यो। ओके, भनेपछि यहाँ के भयो त, हाम्रो डेट कति हो त? 10 हो, प्लस दुईवटा लिप इयर डिभाइड बाई 7 गरिदिनुहोस्, कति हुन्छ त? 12 डिभाइड बाई 7। अनि हामी यता गर्छौँ है त, यहाँ स्पेस छैन, हामी यो क्वेसनलाई यहाँ गर्छौँ। ओके, 7 डिभाइड बाई 12, 1 कति जान्छ? 5। थर्सडेमा 5 एड गरिदिनुहोस्। ओके, थर्सडे प्लस बुझ्नुभयो नि 1 2 3 4 5 है। थर्सडे, त्यसपछि यो के हुन्छ? फ्राइडे हुन्छ, सटरडे हुन्छ, सन्डे हुन्छ, मन्डे हुन्छ, ट्युजडे हाम्रो एन्सर हो है त। Tuesday is our answer. गेदाङगुजुङ भयो होला, सिरियल्ली हेर्नु होला, सिक्वेन्सी हेर्नु होला, स्किप गरेर नहेर्नु होला, स्किप गर्नु भने बुझ्नुहुन्न। अब हामी क्वेसन नम्बर 7 मा जान्छौँ। यो हाम्रो लास्ट क्वेसन हो कि आज यस भिडियोको। तपाईँहरूले यस्तो क्वेसन सल्भ गर्नलाई यो याद हुनुपर्छ, कुन महिनामा कतिवटा दिन हुन्छ। यसको लागि पनि मैले सिम्पल तरिका दिन्छु हो त। पहिला क्वेसन पढौँ। It was Monday on 17th March 1980. What was the day of the week on 12th July 1980? यहाँ हेर्नु त, डेट पनि चेन्ज अनि इयर पनि चेन्ज। यस्तो क्वेसनमा के गर्ने त? यो केस थर्ड किसिमको हो क्या, बुझ्नुभयो? फर्स्टमा त के भयो त? Leap year to leap year, leap year, leap इयरदेखि general year, जनरलदेखि leap year, general इयरदेखि general year, first case. Second केसमा भर्खर हामी गऱ्यौँ, अब इयरको डिफ्रेन्स 1 नभएर 10 हुने, 5 हुने, एकभन्दा धेरै हुने सेकेन्ड केस। थर्ड केसमा के हेरौँ त? हामी यो हेर्छौँ, 17th March 1980, totally change, date पनि चेन्ज, इयर पनि चेन्ज। यस्तो केसमा हेर्नुहोस् गाइज, यसमा हेर्नुपर्छ कि 17th March हाम्रो छ 1980 देखि 12th जुलाई 1980 छ है त। यहाँ इयर भएको चेन्ज भएको छैन, यहाँ डेट चेन्ज भएको छ है त। सरी, मैले त्यतिखेर इयर पनि चेन्ज भने, it was my mistake. अब हेर्नुहोस् त, यस्तोमा के गर्नुपर्छ दाइ गाइज, यो दुईटाको बिचमा कति डेज छ त, सबै हामीले काउन्ट गरेर डिभाइड बाई 7 गर्नुपर्छ। त्यो काउन्ट गर्नको लागि हामीलाई यो चाहिन्छ। अब हेर्नुहोस्, 17th March, मार्चमा कति महिनाको कति दिनको एउटा महिना हुन्छ त? 31। सो 17th यहाँ छ भने चाहिँ 31 माइनस 17 गर्नुहोस् त, 11 4 2 1, मार्चको 14 दिन हामीले लियौँ है त। यो मार्चको भयो। अब मार्च अप्रिलमा कति रहेछ त? 30 है। त्यसै गरी मईमा कति रहेछ त? 31। जुनमा कति रहेछ त? 30। हामीलाई कति छ? जुलाई 31 हुने रहेछ, तर हामीलाई जुलाई 12 सम्म मात्र चाहिएको छ भने प्लस 12 है त। अब गाइज यो सबैलाई एड गर्नुपर्छ, हामीले सबैलाई एड गर्नुहोस्, डिभाइड बाई 7 गर्नुहोस् है त। हामी सल्भ नै गर्छौँ। 44, हेरौँ है हामी, 14 30 31 30 12 4 5 7 4 7 10 11 117 है त। अनि 117लाई 7ले डिभाइड हान्नुहोस्, सुरुमा 1ले हानौँ, 4 47 7 6 42 4, यहाँ बच्यो 4। रिमाइन्डरलाई अब तपाईँले यहाँ एड गरिदिनुहोस् मन्डेमा प्लस 4 है त, 1 2 3 4 भनेपछि Tuesday, Wednesday, Thursday, Friday is our answer. अब गाइज यसलाई कसरी याद गर्ने त? सुरुमा एउटा कुरा याद गर्नुहोस् कि जनवरीमा 31 दिन हुन्छ, है। जनवरीमा 31 डेज हुन्छ र फरवरीमा त तपाईँलाई सबैलाई थाहा छ कि फरवरीमा 28 डेज हुन्छ र लिप इयर भएको वर्षमा 29 डेजको पनि दिन हुन्छ। यति कुरा हजुरलाई थाहा छ। त्यसपछि मार्चमा अब हेर्नुहोस्, एउटामा 31 अर्कोमा 30, एउटामा 31 अर्कोमा 30 हुन्छ। हेर्नुहोस् है, जनवरी त आफै याद गर्नुहोस्, फरवरी त अब तपाईँलाई थाहा नै हुन्छ कि 28 डेज हुन्छ र लिप इयरको बेला 29 डेज हुन्छ। त्यसपछि मार्चमा 31, अब अप्रिलमा 30, मईमा 31, जुनमा 30, जुलाईमा 31, अगस्त यहाँ एउटा एक्सेप्सन छ, अगस्तमा पनि 31 हुन्छ, जुलाईमा पनि 31 हुन्छ। त्यसपछि अगस्तमा 31 आएपछि अर्कोमा 30 हुनु पर्यो, त्यसपछि फेरि 31 हुनु पर्यो, त्यसपछि फेरि 30 हुनु पर्यो, त्यसपछि फेरि 31 हुनु पर्यो। यति ट्रिक हो। यो क्वेसनमा के के बुझ्नु भएन भने मलाई भन्नु होला। यसमा हामी टोटल 3 केस पढ्यौँ है त। के कतिवटा केस पढ्यौँ हामी समरी गर्छौँ है। अब समरी गर्छौँ हामी। कतिवटा केस टोटल पढ्यौँ त हामी यसमा 3 केस पढ्यौँ। फर्स्टमा leap year to general year, general year to leap year, general year to general year है, बुझ्नुभयो नि। अर्को केसमा के पढ्यौँ त हामी, यसमा सालको डिफ्रेन्स कति कति हुन्छ त, एक एक सालको डिफ्रेन्स, 1 1 साल डिफ्रेन्स है त, एक एक सालको डिफ्रेन्स। अब अर्को केसमा के पढ्यौँ त हामी, अब त्यहाँ अनि सेकेन्ड केसमा के पढ्यौँ भने सेम त डेट, सेम डेट छ तर साल चाहिँ एकभन्दा माथि, एकभन्दा माथि है, यानि कि 10 पनि हुन पायो, 15 पनि हुन पायो, जति पनि पायो। त्यस्तो केसमा के गर्नुहुन्छ भने डेटलाई डेट प्लस त्यसमा लिप इयर कतिवटा छ डिभाइड बाई 7 गर्नुहुन्छ, रिमाइन्डरलाई त्यो डेमा एड गर्नुहुन्छ। थर्ड केसमा के पढ्यौँ त हामी, भर्खर पढ्यौँ। थर्ड केसमा के थियो, यही थियो है त। यो यसमा डेट डिफ्रेन्ट छ, इयर सेम छ, डेट डिफ्रेन्ट इयर सेम। अब यस्तोमा के गर्नुहुन्छ भने टोटल डेज काउन्ट गर्नुहोस्, total days between given date divide by 7, अनि जे रिमाइन्डर आउँछ त्यो गर्न सक्नुहुन्छ नि हैन। गाइज यति थियो आजको भिडियोमा। आज म अब नेक्स्ट भिडियोमा लुडो डाइससँग रिलेटेड मैले एमए रिजनिङहरू क्वेसन गराउँछु। सकेसम्म अर्को भिडियो पनि आज नै अपलोड गर्ने विचारमा छु। Let's see what happens. यतातिर बाढी आएको छ ठुलो, सो अलि अप्ठ्यारो भइराखेको छ, तैपनि तपाईँको कमन इन्ट्रान्स पनि नजिकै छ, त्यही भएर हामीले मेरो पनि रेस्पोन्सिबिलिटी हो कि टाइममा सिलेबस कभर अप गर्ने है त। Okay guys, take care, stay safe, राम्रोसँग बस्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला।